भन्नु त?
रेजिना कुमाल।
रेजिना कुमाल होइन?
हजुर।
जस्तै तपाईँको बाजे होइन, जुन घटना घट्यो तपाईँको बाजे होइन, अब यो घटना घट्नुमा तपाईँलाई के लाग्छ?
हजुर। अब
कसले घटाएको हो? यहाँ कोही छरछिमेकले घटाएको हो कि बाहिरको मान्छेहरू आएको हो कि के लाग्छ तपाईँलाई?
यस्तो छरछिमेकमा त कहिले झगडा परेको थिएन होइन, त्योभन्दा पछिल्लो 2-4 वर्ष अगाडि मात्र हो।
हजुर, 2-4 वर्ष अगाडि चाहिँ कोसँग झगडा परेको थियो?
यस्तो गाउँमा पहिला नै त्यो कुटेको कारणले गर्दा मृत्यु भएको थियो।
ए, कुटपिट भएको थियो पहिला?
पहिला अरू मान्छेलाई हजुरबाले चाहिँ, हजुर त्यस, हजुर धेरै पहिला,
कसले कुट्नु भएको थियो? हजुरबाले कुटेको? धेरै पहिला भनेको कति, 4-5 वर्ष पहिला?
हजुर त्यस।
अनि कसलाई कुट्नु भएको थियो त? दर्शकवृन्द, यति बेला एउटा दुःखद घटनाको समाचार लिएर म उपस्थित भइसकेको छु। यति बेला सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका तुमलिङटार 9 नम्बर होइन, यो 9 नम्बर अवस्थित यो तुमलिङटारको माथिल्लो टारबाट म यो स्थलगत रिपोर्टिङमा खटेको छु। गएको आइतबार राति 12 बजेतिर एउटा दुःखद घटना घटेको छ यो ठाउँमा। एकजना 72 वर्षीय वृद्ध बाजेलाई शङ्कास्पद हत्या गरिएको भन्ने समाचारहरू सनसनीपूर्ण यति बेला सञ्चार माध्यममा फैलिरहेको छ। यही घटनालाई के रहेछ सत्य तथ्य बुझ्नका लागि आज हामी स्थलगत रिपोर्टिङमा छौँ।
के थाहा पाउनु अब यतिखेर।
तपाईँको श्रीमान होइन
हो।
बितेको होइन? अलि साह्रो बोल्न त डर लागेको छ बोल्न।
आउँदैन।
बीच गाउँभित्र पसेर एउटा 72 वर्षीय वृद्ध बाजेको हत्या कसले गर्यो, यसबारे हामी छिमेकीहरूसँग पनि प्रतिक्रिया लिनेछौँ। तपाईँको नाम भन्नु त? तपाईँ छिमेकी होइन?
मेरो नाम प्रताप बराइली।
प्रताप के भन्नुभयो?
बराइली।
बराइली होइन?
हजुर
त्यो दिन राति यो घटना घट्यो यहाँनिर होइन, तपाईँहरूले के चाल पाउनुभयो त्यति बेला?
हजुर। त्यस्तो केही प्रतिक्रिया हामीसँग चाहिँ त्यस्तो भएन होइन, चाल पाउने कुराहरू चाहिँ भएन। यहाँबाट आमा जानुभएको थियो पर हाम्रो घरमा राति।
हजुर, ए आमा यहाँ घरको आमा चाहिँ तपाईँको घरमा आइपुगेको थियो होइन?
हजुर हजुर, राति जानुभएको रहेछ। अनि ढोका डाङडुङ हान्नुभयो। हानिसके पछाडि हामीले चाहिँ के भन्यौँ भने अब भित्र थियौँ हामी, को भनेर अब बाहिर यसो हामीले।